प्राकृतिक सुन्दरताले भरिपूर्ण बागमती प्रदेशको राजधानी मकवानपुर जिल्लाको सदरमुकाम महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको मिलनबिन्दुमा रहेको भौगोलिक रूपमा भित्री मधेस भनेर चिनिने हेटौँडासम्मको यात्रामा छौँ आज हामी। आउनुहोस्, आज हामीसँगै सिन्धुलीदेखि हेटौँडासम्मको यात्रा गरौँ।
हामी यति बेला यो सिन्धुली बजारमा छौँ। सिन्धुलीको यो शान्तिनगर चोक रहेछ। यहाँबाट चाहिँ हामी हेटौँडाको यात्रा सुरु गर्दैछौँ। बीपी राजमार्ग सिधै अगाडि बढ्छ भने यहाँबाट चाहिँ हामी यो मदन भण्डारी हाइवे हुँदै लाग्दैछौँ हेटौँडातिर। सिन्धुली बजारबाट यात्रा सुरु गरियो हेटौँडाको। 120 किलोमिटर दूरी पार गर्न छ। हेरौँ के कस्तो रहेछ अवस्था। सिन्धुली बजार निकै व्यस्त छ यो मध्याह्नको समय। अलि मौसम चाहिँ बिग्रिन्छ कि जस्तो भइरहेछ बर्खाको समय। हेरौँ के कस्तो हुन्छ। यहाँबाट चोकबाट दाहिने हान्नुपर्छ है। चोकमा जुनार, सिन्धुलीमा जुनारका लागि प्रसिद्ध ठाउँ हो। यहाँबाट दाहिने हानेर हामी मदन भण्डारी हाइवे हुँदै अगाडि बढ्दैछौँ। चुरे चुरे जानुपर्ने हुन्छ। बजारबाट निस्किने बित्तिकै यहाँनिर अलिकति अठ्यारो बाटो रहेछ, पिच हुन बाँकी रहेछ। ठाउँ ठाउँमा कता कता पुल पनि बनेको छैन भन्ने सुनिएको छ। अब यात्रा सुरु हुँदैछ, हेरौँ अगाडि के कस्तो हुन्छ। ल है, हामीले अब सिन्धुली बजार छाडेर लाग्दैछौँ मदन भण्डारी हाइवे हुँदै हेटौँडातिर। अब यो बर्खाको समय, पानी परिहाल्ला जस्तो छ मौसम, जानु छ हेटौँडा। अब कतै पुल बनाउन बाँकी नै छ भन्ने पनि बुझिएको छ। कतै बाटो अप्ठ्यारो, कतै सजिलो छ अरे। यी बाटो कतै अफरोड आइहाल्यो एकैछिनमा। अब कता पुल पनि छैन होला। अब हेर्दै खोज्दै बाटो सोध्दै, हिँडिएको पनि छैन, बाटो सोध्दै खोज्दै हामी यात्रा सुरु गर्दैछौँ। सिन्धुली बजार छोड्ने बित्तिकै बाटो अफरोड सुरु भइहाल्यो। यस्तो छ बाटो। अब के कस्तो छ अगाडि हेर्न बाँकी नै छ, भिडियो हेर्दै गर्नु होला। यी पिच बाटो भेट्ने बित्तिकै मजा आइहाल्यो। ओहो, एकदमै दुई लेनको राम्रो बाटो छ, ठुला घुम्ती छन्, सहज यात्रा हुन्छ मदन भण्डारी हाइवेमा यात्रा चाहिँ। सरर सिन्धुली बजारलाई पछाडि छाड्दै हामी अगाडि बढ्दैछौँ हेटौँडातिर। आहा, कस्तो रमाइलो छ त बाटो, हेर्नु त यहाँ। ओहो, क्या दामी बाटो बनाइदिएको छ, चिप्लिन्छ भनेर ग्रिप जस्तो पनि हालिदिएको छ। आहा, ओह्रालो पो सुरु भयो त सिन्धुलीबाट। ओहो, क्या मिठो घुम्ती छ त यहाँ। रमाइलो यात्रा भइरहेछ है मदन भण्डारी हाइवेको। सिन्धुलीबाट यात्रा सुरु गर्ने बित्तिकै रमाइलो सुरु भयो। बीपी राजमार्ग उस्तै रमाइलो थियो, यतै झनै रमाइलो देख्न पाइयो। ओहो, यो हो नि त यात्रा। सरर अब यसरी अगाडि बढ्दैछौँ। बाटो देख्न सक्नुहुन्छ, एकदमै राम्रो बाटो छ। ओहो, ज्यामिरे भन्ने ठाउँ रहेछ यो। अब के ठाउँ आउँछ कस्तो आउँछ केही थाहा छैन। हाम्रो यात्रा यसरी चलिरहेछ है। सर खोला खोल्सी, नदी नाला, डाँडा काँडा, खेतबारी हेर्दै हेर्दै यस्तो छ है यात्रा। यता यो कुडुले भन्ने ठाउँ रहेछ। ठुल्ठुला भवन छन्, के हो स्कुल हो कि? सरर हामी अगाडि बढ्दैछौँ। पानी छिट्याउँदैछ अलिअलि, त्यस्तै छ है। पर पर ठुल्ठुला टिनका घरहरू देखिँदैछन्, के हो खास चाहिँ तरकारी फलफुल खेतीहरू होला। यस्तै छ यात्रा हाम्रो। हरियाली छ, यात्रा रमाइलो छ। बर्खाको समय शीतल शीतल पनि छ आज त। दिउँसो चाहिँ अलिक घाम थियो, अहिले बेलुका बेलुका हुन लागेको अवस्था छ। पर डाँडामा बादल कुदिरहेको एकदमै राम्रो देखिरहेछ। यहाँनिर अलिकति अप्ठ्यारो रहेछ, ग्राभेल रहेछ। अप्ठ्यारो त होइन, यो साना साना गिटीहरू छन्, यस्तोमा केही गाह्रो चाहिँ हुन्छ, तर घड्याङ गुडुङ भन्ने चाहिँ छैन। कतै कतै बन्दैछ बाटो, यस्तो छ। कतै कतै चाहिँ एकदमै राम्रो बाटो छ। मरिड खोला पुल रहेको छ, पुल तरेर हामी अगाडि बढ्दैछौँ। यता ठुल्ठुला फ्याक्ट्री जस्ता छन्, यो सिमेन्ट फ्याक्ट्री हो कि जस्तो लाग्यो यसो हेर्दा। यस्तो छ है बाटोको अवस्था। पुल रहेछ, ठुलो पुल रहेछ।
पर पर मौसम धुमिरहेको छ, पानी पर्नलाई होला। पानी परेर मौसम खुल्यो भने अझै राम्रो हुन्छ। बर्खाको समय कतिखेर पानी पर्छ पत्तै नहुने। यहाँबाट कति रहेछ भन्दाखेरि सानो सानो पानी पर्न सुरु भयो। हामी रेनकोट ओढेर अगाडि बढ्दैछौँ। मौसम चाहिँ ठिकै छ यतिको। अब हेरौँ अगाडि अझै के कस्तो हुन्छ। धेरै यात्रा गर्न बाँकी नै छ, भर्खर यात्रा सुरु हुँदैछ। सुरुमै पानी परेर हामीलाई साइड गरिदियो पानीले।
हामी यो नयाँ बस्तीबाट अलिकति अगाडि आयौँ। यतापट्टि एकदमै राम्रो गाउँ देखियो पारिपट्टि। नयाँ बस्ती भन्ने ठाउँ रहेछ। खेत पनि राम्रो, यहाँ पारिपट्टि राम्रो खेत गाउँ रहेछ। अनि यसो हेर्दैछौँ, मौसमले चाहिँ अलिक च्यालेन्ज गरिरहेछ, घरि पानी पर्ने घरि खुल्ने भइरहेछ। खासै राम्रो मौसम चाहिँ भएको छैन, तर धुमो धुमो होइन, सिनहरू चाहिँ एकदम राम्रो आइरहेको छ। यता पारिपट्टि एउटा राम्रो गाउँ रहेछ, खिचौँ। ओहो गाउँ त क्या दामी आयो, एकछिन गाउँ पनि हेरौँ। आहा गाउँ त, तर पानी आइपुगिहाल्यो। मौसमले चाहिँ च्यालेन्ज गरिरहेछ। हामी हेटौँडा पुग्ने अझ धेरै छ, 96 कि कति किलोमिटर देख्दै थिएँ परतिर। ओहो पानी आइपुगिहाल्यो नि। परतिरबाट नयाँ बस्तीबाट अलिकति अगाडि बढ्ने बित्तिकै फेरि सानो गर्दुवा भन्ने ठाउँ रहेछ। ठाउँ छ त हेर त्यतै राम्रो। फेरि यता एकछिन खिचेर हेरेर जाउँ भनेर यहाँ खिच्दैछौँ। एकदमै दामी देखिरहेछ सिन यताको। पानीले हामीलाई खेदाइरहेछ, ऊ पर छ पानी, हामी भागेको भागै भागेको भागै छौँ। यस्तै छ यात्रा।
यहाँ पर कुनामा चाहिँ सबै ट्रायलको छाना भएका घर रहेछन्। यहाँनिर पनि एउटा छ।
गर्न।
औ तक्ले सर, के छ खबर?
हामी यो श्रीपुर भन्ने ठाउँमा आइपुग्यो कि। अनि अब यहाँबाट हेटौँडा 66 रहेछ। यहाँ सिन हेर्नु न, यो सल्लाहघारीको सिन त आमामा नकुरा गरौँ। अनि यसो यो एक सर्ट हानौँ भनेर अनि ड्रोन हान्दैछौँ।
यहाँ आउँदा तपाईँलाई कस्तो फिल भइरहेछ त यो जङ्गल, यो सिन देखेर?
वाउ, सिन त बबाल छ होइन।
यसको यो सिनको बयान गर्ने ठाउँै छैन।
सिनको बयान त अब यहाँ दर्शकहरूलाई देखाएपछि बयान हुन्छ कि त्यसै। यस्तो दामी छ नि।
उहाँ पनि हेर्न सक्नुहुन्छ।
आमामामा, यो सिन हेर्न पाइन्छ है जिन्दगीमा। आहा
आमामा, स्वर्ग जस्तै ठाउँ छ नि।
आमा, ल नहेरौँ धेर भन्नु। हामी यति बेला यो बागमती नदीको पुलमा आइपुग्यो। यहाँबाट चाहिँ अब सिन्धुली जिल्ला छाडेर हामी चाहिँ मकवानपुर जिल्ला प्रवेश गर्दैछौँ। जाने पनि हामी मकवानपुरको हेटौँडा नै जाने हो। अब यो बागमती नदी पुल तरेर मकवानपुरतर्फ लाग्दैछौँ है हामी। हामी यो बागमती नदी पुल तरेर केही अगाडि बढेपछि एउटा चुरे डाँडा कट्नुपर्ने रहेछ। अनि यहाँबाट दुईटा गाउँपालिकाको सिमाना रहेछ। उता हामी बागमती गाउँपालिका हुँदै आएको थियौँ भने यता बकैया गाउँपालिका रहेछ। अब बकैया गाउँपालिकाका दृश्यहरू अवलोकन गर्दै हामी हेटौँडातर्फ लाग्दैछौँ। अब हेरौँ अगाडि के कस्तो हुन्छ। हामी एउटा सानो चुरे डाँडा कटेर अगाडि बढेपछि
बागमती गाउँपालिका छोडेर बकैया गाउँपालिका प्रवेश गर्दैछौँ। यतापट्टि अगाडि सुन्दर गाउँ बस्ती देखिँदैछ। यो गाउँ बस्ती हेरौँ, केही बेर निहालौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हेरौँ एकपल्ट यो बकैया गाउँपालिका अन्तर्गत पर्ने सुन्दर भूभागलाई। यतापट्टि एउटा पुल तर्दैछौँ, पुल पारी राम्रो गाउँ बस्ती छ। ओहो, गाउँ चाहिँ त यो भर्खर पानी परेर रहेको छ, अनि यस्तो बेला चाहिँ एकदमै राम्रो हुन्छ सिन, साह्रै रमाइलो छ यतापट्टिको भूभाग। ओहो, बकैया गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने यो हात्ती सुँडे गाउँ रहेछ। एकदमै राम्रो गाउँ छ, ठुलो फैलिएको समथल भूभागमा बसेको गाउँ छ। यो गाउँ हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ एकदमै सुन्दर देखिरहेको छ। यस्तै अगाडि धेरै गाउँ हेर्न बाँकी नै छ, यात्रा हाम्रो धेरै छ, भिडियो हेर्दै गर्नुहोला। यतापट्टिको बाटो यस्तो छ है हजुरी, मदन भण्डारी हाइवे। कतै कतै चाहिँ अफरोड पनि भेटिन्छ, कतै साना साना टुक्रा चाहिँ बनिसकेको छैन, कतै भने चाहिँ एकदमै बवाल छ बाटो, खाली खाली हुन्छ प्राय। यता के रहेछ, यतापट्टि जुरेली भन्ने गाउँ रहेछ, राम्रै छ, जता हेऱ्यो त्यतै राम्रो छ यतापट्टिका गाउँहरू। यो पानी परेर खुलेको मौसम एकदमै राम्रो छ। हाम्रो यात्रा यस्तै छ, गुटुङटुङ लाएर अगाडि बढिरहेका छौँ है जिन्दगीमा। यहाँनिर चाहिँ निकै उकालो बाटो रहेछ, बाटोमा काम भइरहेछ, माथिबाट पहिरो पनि झरेको रहेछ, गडाङ गुडुङ ढुङ्गा सुङ्गा झरेको छ, अनि बाटो ठाडो छ। यतै कतै फास्ट्याग पनि हुनुपर्छ सायद। यहाँनिर चाहिँ निकै उकालो बाटो रहेछ, गडाङ गुडुङ अगाडि पछाडि सबैतिर खनिएको छ। हेरौँ अगाडि के कस्तो अवस्था छ। यहाँनिर के छ, बोर्ड राखेको छ खतरा। यतै हो कि फास्ट ट्र्याक अलिक अगाडि हो, अलिक अगाडि हो क्या हो। यस्तो छ यतातिर। आहा, साह्रो रमाइलो छ यतातिर। यस्तो चाहिँ यही हो क्या फास्ट ट्र्याक? यहाँबाट उता जाने बाटो छ यी, फास्ट ट्र्याक सायद यही हुनुपर्छ है। यस्तो छ, हामी चाहिँ अगाडि नै बढ्दैछौँ, हामी अगाडि नै मदन भण्डारी हाइवे हुँदै अगाडि बढ्दैछौँ। निकै उकालो रहेछ बाटो, यो गाडीलाई तान्न निकै मारै पर्दो रहेछ। ओहो, यहाँ के छ, जाम जस्तो छ त, टिप्पर अगाडि लागेको रहेछ, अब बाटो थुनी हो। यस्तो छ। अब हेटौँडाको नजिकै छौँ हामी, करिब 20 किलोमिटर होला हेटौँडा, अब त आधी घन्टामा पुगिन्छ। फेरि उकालो चढेर ओह्रालो झर्दैछौँ है हामी यसरी। एउटा चुरे क्रस गरियो, अब चाहिँ नजिकै हुनुपर्छ हेटौँडा। बाटो यस्तो काइदा छ, कतै कतै बन्दैछ, नत्र भने चाहिँ बाटो एकदमै सहज बाटो छ, खाली खाली यस्तो छ है। सहज यात्रा हुन्छ यो बाटोमा चाहिँ, भिडभाड ठुला गाडीहरू खासै कुद्दैनन्, भिडभाड हुँदैन, जाम हुँदैन, यस्तो छ है। मौसम फेरि एकदम राम्रो भइदिएको छ अहिले भर्खरैदेखि फेरि। आहा, यो हो नि त तरिका, सरर यात्रा गरिरहेछौँ है हामी। यतापट्टि सानो बजार हाट जस्तो छ, स्याउली बजार रहेछ है। उकालो चुरे डाँडा कटेपछि हेटौँडा उपमहानगरपालिका प्रवेश गर्दैछौँ हामी। हेटौँडा प्रवेश गरियो भन्दा पनि हुन्छ। मुख्य बजार पुग्न चाहिँ अझै 15-16 किलोमिटर कति छ, तर हेटौँडा उपमहानगरपालिका चाहिँ हामी प्रवेश गरिसकेको अवस्था छ है। अब चाहिँ सहरै पस्यो भन्दा पनि हुन्छ। निकै बाक्लो भए घरहरू पनि परतिरसम्म जङ्गल पातलो पातलो गाउँ थियो, अब त यी यस्तो छ है, भिडभाड बढ्यो, बस्ती बढ्यो। यहाँनिर भेटियो एउटा चोक, यहाँबाट दाहिनेतर्फ जाँदा चाहिँ काठमाडौँ पुगिन्छ 85 किलोमिटरमा, हामी भने देब्रेतर्फ 5 किलोमिटरमा हेटौँडा पुगिन्छ। मदन भण्डारी हाइवे यहाँ यो अब यो कान्ति लोकपथसँग जोडियो होला सायद, पक्कै पनि यो कान्ति लोकपथ हुनुपर्छ। हेटौँडाबाट काठमाडौँ जाने छोटो बाटो हो। अब यताबाट सिधै अगाडि बढेर हामी हेटौँडाको बुद्ध चोक पुग्छौँ अनि हाम्रो आजको यात्रा पनि सकिन्छ। यस्तो छ है यतातिरै बिहानै चहलपहल बढिसकेको छ हेटौँडामा। यो चाहिँ कान्ति लोकपथ हुनुपर्छ, यहाँबाट 90 किलोमिटरमा काठमाडौँ पुगिन्छ। आहा, यहाँनिर अगाडि बोर्ड छ, वीरगन्ज 60, देब्रे हानिनु पर्यो, नारायणगढ सिधै 75, कुलेखानी 41 किलोमिटर रहेछ। हामी जाने सिधै हो, नारायणगढ जाने हो जान चाहिँ। अब सिधै जाँदा यहाँबाट तल जाँदा चाहिँ बाटो त सानो छ त अनिखेर, ए यता आइपुगेछ। ल है, सिधै जाउँ। कुलेखानी जाने बाटो चाहिँ कहाँबाट छुट्यो त देखिएन। यस्तो छ। अब अगाडि हेटौँडा बजार प्रवेश गर्दैछौँ हामी। ल है, हामी हेटौँडाको यो मुख्य चोक नजिकै आइसकेको अवस्था छ। भिडभाड छ। अहो, मौसम भने चाहिँ राम्रै भइरहेछ। आजको यात्रा सफल भयो, एकदम राम्रो भयो। अब बुद्ध चोक रहेको छ यो। यहाँबाट देब्रेतर्फ लाग्ने हो भने पत्लैया पुगिन्छ, दाहिने चाहिँ हो भने बाहिरको बाटो हुँदै काठमाडौँ पुग्न सकिन्छ। अनि हामी सिधै अगाडि जाने हो, हामी नारायणगढतिरै जाने हो। जाउँ। ए गाडी रहेछ। ल हेटौँडा यस्तो छ, एकदमै भव्य सहर छ। ल यस्तै भयो आजको यात्रा। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार।